धेरै व्यक्तित्वहरूले आफूले यो क्याम्पसमा ठुलो गुण लगाउनु भएको छ। यो शैक्षिक एउटा क्षेत्र, यो क्याम्पसको कारणबाट हाम्रो नगरपालिकाको एउटा गौरव र शानको विषय पनि यो क्याम्पस हो। तथापि केही विषयवस्तुहरू हामीले फर्केर हेर्दाखेरिमा ध्यान दिनुपर्ने कुरा के छ भने, मैले यहाँहरूलाई कहाँ जोड्न चाहेँ भने बकुलर अस्पतालको सन्दर्भ र खैरेनी अस्पतालको सन्दर्भ यो क्याम्पससँग अलिकति मेल खान्छ। हामीले बकुलर अस्पताललाई प्रादेशिक अस्पताल बनाउनु भयो, हामीले खैरेनी अस्पताललाई प्रादेशिक अस्पताल बनाउन सकेनौँ। कारण हामीले तत्काल स्थापना गर्न सकेका थिएनौँ। आज त्यसको सम्पूर्ण खर्च पर्चको चाँजो, बागमती प्रदेशको कर्मचारीको व्यवस्थापन सबै चिज बकुलर अस्पतालको बागमती प्रदेश सरकारले गर्छ। तर खैरेनी अस्पतालको एउटा नर्सदेखि लिएर डाक्टरसम्म सारा भौतिक पूर्वाधारको सबैको व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्ने अवस्था छ। हामी यो बारेमा हामीले अत्यन्त गर्व गर्नुपर्ने अवस्था छ। बागमती विश्वविद्यालयमा भवानी शङ्कर क्याम्पस अगाडि रहेको र त्यसमा हामीले स्वीकृति पायौँ। तर अहिले यस्ता कयौँ सामुदायिक कलेजहरू आफै पनि विश्वमा धेरै विश्वविद्यालयको रूपमा एउटा रिसर्च सेन्टरको रूपमा स्थानीय विकास र सेवाको निम्ति एउटा रिसर्च सेन्टरको रूपमा डेभलप भएको अवस्था छ भने हामी किन पछि पऱ्यौँ? हामीले धेरै गऱ्यौँ। ती व्यक्तित्वहरू जसले स्थापना गर्नुभयो उहाँहरूको तर्फलाई म विशेष आभार पनि प्रकट गर्न चाहन्छु। र यहाँहरूले हेर्न सक्नुहुन्छ, नगरपालिकाले प्रारम्भ सर्वदलीयदेखि लालमणि सरको पालादेखि अहिलेसम्म नगरपालिकाको तर्फबाट भवानी शङ्करलाई दिएको आर्थिक सहयोगहरू, अरू वैचारिक सहयोगहरूको तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो सबै सहयोग गर्न नगरपालिका तयार छ। तर अब यो क्याम्पसको अवस्था मैले भन्नै पर्ने हुन्छ। हिजोका दिनहरूमा कुनै पनि देशका क्याम्पसहरू, कुनै पनि संस्थाहरू के कारणबाट ती संस्था कमजोर भए भनेर हेर्ने भने स्थानीय झन्झटका सन्दर्भमा हामीले ध्यान दिनु जरुरी छ। यो अल्मनाई केही क्याम्पसको घाँडो एउटा नबनोस्। मेरो पहिलो एउटा नगर प्रमुखको नाताले म यहाँहरूलाई भन्न चाहन्छु, प्रशासन, क्याम्पसका प्राध्यापकज्यूहरू, प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरू, विभिन्न युनियनहरूको कारणबाट तेरो र मेरो, म र त भन्ने किसिमको सुरुवातबाट, सुरुमा समिति गठन गर्ने बेलादेखि नै त्यो किसिमको बीजारोपण भएको कारणबाट आज देशभरिका कयौँ संस्थाहरू चाहिँ एउटा त्यो अवस्थामा पुगेका छन्, खराब अवस्थामा पुगेको अवस्था छ भने आज त्यो कुरालाई यो समिति निर्माण गर्ने क्रममा सोच्ने कि नसोच्ने? हामीले वीरेन्द्र बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको मोडल पनि छ, हामीसँग यहीँको रहेको रामपुर कृषि क्याम्पसको मोडल पनि छ, पहिलाको भवानी शङ्कर क्याम्पस व्यवस्थापन समिति अथवा शहीद स्मृति क्याम्पस जनआदर्श कलेजमा बनेको समितिको अवस्था पनि छ। के आज हिजोकै त्यही भवानी शङ्कर क्याम्पसको अवस्थामा त्यही सञ्चालक समिति बन्न हानथाप, क्याम्पस बन्न हानथाप, अल्बनियम समितिहरू बनाउनका निम्ति हानथाप गर्दै र त्यसलाई एउटा झन्झटको विषय बनाउने हो। यसै त हाम्रो समाज एउटा सिभिलाइजेसन सभ्यतामा विभिन्न विभेद, छुवाछुत, धामी झाँक्री, बौसी, लागु औषध, साइबर क्राइम लगायत जस्ता विभिन्न कुराले हाम्रो समाज ग्रसित छ भने अब यो क्षेत्रमा रहेको एउटा शैक्षिक धरोहरलाई हामीले मनन गर्नु जरुरी छ। अब हामी त्योभन्दा माथि उठेर देशले चाहेको, हामी सबैले चाहेको, यो तपाईँहरूलाई मैले भन्दै गर्दा यहाँहरूले पनि नगरपालिकाको नगर प्रमुखको नाताले हामीमाथि पनि प्रश्न गर्न सक्नुहुनेछ। हिजोको त्यो दिन थियो जुन दिनको बेलामा एउटा खोला नालाको व्यवस्थापन, ढलको व्यवस्थापन, आसफाल्ट पिचको व्यवस्थापन, विद्यालयको व्यवस्थापन, जबरजस्ती केही विषयवस्तुहरू अगाडि बढाउनु पर्ने यहाँको बाध्यतालाई हामीले बुझेर नगरपालिकाको कार्यपालिकाले एक भएर वडा अध्यक्ष प्रमुखज्यूहरू तपाईँहरूले निर्वाचित गराएर तपाईँहरूकै भाइ छोराहरूले काम अगाडि बढाइरहेको अवस्था थियो र भोलि त्यो निरन्तरता गर्ने क्रममा अरू कुनै जनप्रतिनिधि नगरपालिकामा आउँदा पनि यो फाइल हेर्दा, त्यो फाइल हेर्दा यसो गरेछन्, उसो गरेछन् भन्ने अवस्था नगरपालिकाले सिर्जना गरेको छैन। र भवानी शङ्कर क्याम्पसमा विगतमा हिजो स्थानीय समुदायले विद्यार्थीको फिस, शुल्क, चन्दादाताहरूबाट निर्माण भएको सन्दर्भ र अहिले भवानी शङ्कर क्याम्पस बागमती प्रदेश सरकारबाट सबै खर्च बेहोर्ने गरी आउँदा फरक के छ? यहाँको प्रत्येक अल्मनाईको सदस्यहरू मात्रै होइन, आम सर्वसाधारणले जान्न चाहन्छन्। र यो अहिले स्थानीय सरकारलाई बागमती प्रदेश सरकारले पनि जोडेको छ। मैले यहाँ पुष्प दाइले भन्नुभयो, हामी स्थानीय सरकारको तर्फबाट दिनुपर्ने सिफारिस र मुख्यमन्त्री आफैले मलाई राजन अधिकारी लगायत हामी हुँदाखेरि यो विषयमा, डिनको कार्यालयको विषयमा र यसको स्वीकृतिको विषयमा मसँग पनि सल्लाह भएको थियो र मैले तत्कालीन अवस्थामा भनेको थिएँ, कहीँ कतै पनि स्थानीय सरकारलाई जोडिए देखिएन। त्यो जोड्ने नदेखिएपछि हामीले भन्यौँ स्थानीय सरकारलाई दोष र आरोप लाग्ने तर स्थानीय सरकारलाई क्याम्पससँग जोड्ने कुनै पनि विषय नभएको कुरा मुख्यमन्त्रीज्यूलाई जाहेर गर्दा नआत्तिनुहोस् मेयर साहब, त्यो विषयवस्तु आउँछ भने म धन्यवाद दिन चाहन्छु। कम्तीमा मर्यादाको कुरा होइन, अहिले क्याम्पस समितिमा नगर प्रमुख वा नगर प्रमुखले तोकेको एकजना व्यक्ति स्वतः क्याम्पस समितिमा आउने व्यवस्था भएको छ। र हामी यो क्षेत्रमा हामीले धेरै काम गर्न बाँकी छ, धेरै काम सम्पन्न गऱ्यौँ होइन, हामीले एउटा प्रारम्भ पनि गऱ्यौँ। काम गर्ने क्रममा धेरै गल्तीहरू पनि भए होला, त्यो गल्तीलाई सुधारेर जानुपर्ने अवस्था छ। हामीले कति लड्यौँ त राजनीतिक दलको नाममा, त्यो तेरो र मेरो भन्ने नाममा, विभिन्न नाममा कति लड्यौँ त? हाम्रो समाजले कति अहिले भर्खरै हिजो मात्रै घटेको घटनालाई तपाईँहरूले, राजविराजको घटनालाई, सुनसरीको घटनालाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो समाजमा साना साना चिजहरू कसरी ठुलो बनेर आउँछन् र समाजलाई अस्तव्यस्त बनाउँछन् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। चितवनको सेन्टर पार्ट, त्यसमाथि पनि पूर्व चितवन, हामीले एउटा विकासको नयाँ मोडलमा यो समाजलाई अगाडि बढाउनु छ र त्यो विकासको नयाँ मोडललाई यो समाजलाई अगाडि बढाउने क्रममा यो भवानी शङ्कर क्याम्पसलाई मुख्य धरोहर बनाएर मैले अघि पनि भने एउटा रिसोर्स सेन्टर, सेवा र विकासका निम्ति केही कुरा अप्ठ्यारो पऱ्यो भने यहाँ भएका प्राविधिक, जुन बेलामा यहाँका प्राविधिक पढ्ने विद्यार्थीहरू, यहाँका प्राध्यापकज्यूहरू, यहाँका चाहिँ बुद्धिजीवीहरूलाई कुनै समस्या आउँदा छलफलको विषय बनाइन्छ र त्यो छलफलको विषय बनाउँदै गर्दा त्यहाँबाट निकास पाइन्छ भने अनि मात्र भवानी शङ्कर क्याम्पस यहाँ भएको औचित्य हुन्छ। यहाँका गरिब दुखी दराई बोटेदेखि लिएर थारू समुदायदेखि सबै विद्यार्थीहरूले निःशुल्क पढ्न पाउने अवस्थाको सिर्जना भयो भने मात्र यो क्याम्पसले स्तर उन्नति गरेको ठानिन्छ। मलाई अहिले पनि तपाईँहरूलाई मैले भन्नै पर्छ, 29,500 दिएर नगरपालिकाले फर्स्टदेखि 4 वर्षै पढ्न पाउने गरी नगरपालिकाले स्कलरसिप छुट्यायो। सयौँ विद्यार्थी पढ्नुभएको छ, लाखौँ पैसा विद्यार्थीको स्कलरसिपमा नगरपालिकाले खर्च गरेको छ। तर अहिले सेमिस्टर सिस्टममा आउँदाखेरि 29,500 दिएर एक वर्ष पढ्न पाउने विद्यार्थीले एक सेमिस्टर 6 महिना पढ्दा 32,000 खर्च गर्नुपर्ने र 64,000 खर्च गर्न नगरपालिकाको कार्यविधि र अहिलेको बागमती प्रदेशको सरकारसँग हुँदै गर्दा नमिलेको कारणले हामीले सूचना प्रकाश गर्न सकेनौँ र त्यो सूचना प्रकाशन गर्न नसक्दा पढ्ने उत्कृष्ट इच्छा छ। हामीले हिजो यहीँ क्याम्पसका बालकुमार श्रेष्ठ सरहरू जस्ता व्यक्तित्वहरूसँग सल्लाह गरेर यो विषय राखेका थियौँ। पढ्ने उत्कृष्ट इच्छा छ, तर बालविवाह गर्न बाध्य छौँ, श्रम गर्न बाध्य छौँ। त्यस्तो विद्यार्थीलाई टार्गेट गरेर नगरपालिकाले स्कलरसिपको व्यवस्था गरेको थियो। म यहाँबाट भन्न चाहन्छु, गरिब र विपन्न परिवारले प्राप्त गर्ने 10% जुन व्यवस्थालाई आफ्ना भाइ दाई नाता र सम्बन्धका आधारमा त्यो कोटा सिद्ध्याउने र बाँकी कोटा नगरपालिकाबाट आश गर्नु त्यो बेकार हुनेछ। त्यसकारणले त्यो अधिकार विपन्न र गरिब र जेहेन्दार विद्यार्थीले पाउने कोटा 10% पहिला छुट्याइयोस्, त्यसपछि बाँकी त्यो 10%ले नभ्याएको ठाउँमा हामी व्यक्ति ठुलो कुरो होइनौँ, हाम्रो समय धेरै पनि छैन, तर हामी यो समाजमा बसेका व्यक्ति हौँ। हिजो पनि यो समाजको सामाजिक सङ्घ संस्थामा बसेर काम गर्ने र भोलि पनि काम गर्ने व्यक्ति हौँ। त्यस कारणले गर्दा म मेरो पद र जिम्मेवारीभन्दा माथि उठेर म तपाईँहरूसँग कुरा गरिरहेको छु। पद र जिम्मेवारी ठुलो कुरा होइन। तपाईँहरू कतिजना हामीभन्दा माननीयज्यू पनि यहीँ हुनुहुन्छ, भोलि पनि अरू मेयरहरू आउनुहुनेछ, उपमेयरहरू आउनुहुनेछ। यही समाजबाट बन्ने हो। यसलाई ठुलो र घमण्डको रूपमा कसैले लिनु हुँदैन र लिएको पनि छैनौँ। तर यो समाजको गति दिनका निम्ति, यो समाजलाई अगाडि बनाउनका निम्ति सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ। विभिन्न किसिमको बहानामा कोखे हानेर क्याम्पस र शैक्षिक संस्थाहरूलाई विभिन्न किसिमका दादागिरी, विभिन्न किसिमका राजनीतिक खेल, विभिन्न किसिमका आडम्बरबाट त्यसलाई पर राखियोस् र शुद्ध विशुद्ध राजनीति क्याम्पस कस्तो भन्दा भवानी शङ्कर जस्तो होस्। एकजनाको प्रभावमा, एकजनाको दबावमा यो क्याम्पस नचलोस्। त्यो विषयवस्तु महत्त्वपूर्ण कुरा हो। आज जति नै छलफल गरे पनि, जति नै कुराकानी गरे पनि यो क्याम्पसको भोलि बन्ने अलमनाई समिति, त्यो समिति गएर समितिको सदस्य बन्ने हो। त्यो सदस्य बनिसकेपछि यो विभिन्न समुदायको मुख बनेर, विभिन्न समुदायको आवाज बनेर त्यो समितिमा कुरा राख्ने हो र आवश्यक परे दिनको कार्यालय र बागमती प्रदेश विश्वविद्यालयमा आफ्ना कुराहरू अगाडि बढाउने हो। त्यो सन्दर्भमा त्यो काम गर्न सक्ने क्षमतावान युवा आउँदाखेरि तेरो र मेरो भनेर गुटबन्दी नगरौँ। अहिले समयको गोरेटो अगाडि बढेको छ, हामीले बाटो फराकिलो गर्नुपर्छ। नयाँ युवा साथीहरू आउने हो भने उहाँहरूलाई welcome गर्नुपर्छ। कोही सुरुमै जान्ने र बुझ्ने हुँदैन। कंसाकार डाको वाल्मिकी भएको सन्दर्भमा जो व्यक्ति पनि योग्य व्यक्ति बन्न सक्छ, त्यस्ता सकारात्मक सोच भएको व्यक्तिलाई अगाडि बढाउनुहोस् र त्यो व्यक्तिले यो क्याम्पसको भविष्य बनाउन सक्छ। यी विषयवस्तु मैले तपाईँहरूलाई राख्दै गर्दा तपाईँहरूसँगको सहकार्य नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सधैँ रहने प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। र आज तपाईँहरूले बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। आज तपाईँहरूको यो बसाइ, यो कुरा गराइ र यसको भविष्य निर्माणको यो पहिलो दिन जग शुभ रहोस्। सबैलाई शुभकामना, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू।